हिजो के रे अदालतको आदेश मान्दिन भन्छौ रे, तिम्रो पिताजीको शासन हो भन्दै गर्दा आज सभापतिजी जेलमा हुनुहुन्छ, आदेश गर्न स्वतन्त्र हुनुहुन्छ, साथीहरू बाहिर चाहिँ हुनुहुन्छ, तर जेलको कैदी चाहिँ आदेश मान्नका लागि विवश हुनुहुन्छ। मैले यही कुरा चाहिँ साथीहरूको अनुहारमा पढिरहेको छु।
किन धम्क्या, किन थर्क्या, त्यो कुरा किन धम्क्या, किन थर्क्या?
देशमा सबै खराबै खराब भएको छ, देशमा जति छन् सबै भ्रष्टै भ्रष्ट छन्। 84मा हामी आइसके पछाडि अनि सब ठिकठाक हुन्छ। कतिपयले यसो भन्छन्, मानव जादुको छडी छ सभामुख महोदय, ती मित्रहरूसँग।
त्यो त नि 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी चुप लाएर बस्दिने भने गर्थ्यो के होला, भएको थियो के होला।
हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको?
चलेको हो यो हस्ताक्षर, पहिला केही पनि कहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन। निन्द्रा राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन् जनता, मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि।
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
यो मैले होइन भने नि हाम्रा 2 मिनटलाई
सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो।
भनिसकेपछि हाम्रो पार्टी साहबले भने जस्तो अन्तिम भोज चलाउँदैछन्, चलाऊ 2 वर्ष, तर खबरदारी गर्न छोड्दैन।
तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख, राजसभाको सभापतिले कुनाउनु। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ।
आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84 आउला धेरै बेर पनि छैन, 2 वर्ष दुई
के रे के रे के रे
आज नैतिकताको प्रश्न गर्दै गर्दा दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नुपर्दछ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन्, धरोटीमा छोड्दै।
अनुरोध गर्छु भनेर
उहाँको म उहाँसँग टिप्पणी नै गर्दिनँ।
होइन, अल्टासार अल्टासार भन्दै हुनुहुन्थ्यो।
उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले
नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ। त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट।
पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त। विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ। अहिले जति पनि तपाईँहरूको माध्यमबाट जति नागरिक सुशिक्षित भएका छन्, यी काण्डहरू आइरहँदाखेरि त्यो काण्डहरू लुक्थे नि त यिनी। आज ठ्याक्कै भन्नुपर्दा म दावा पनि गर्छु, नयाँ दल आइसके पश्चात र तपाईँहरूका कारणले गर्दा नागरिक सुशिक्षित हुन चाहन्छन्। यसमा अलि पहिलेदेखि, आजको कुरा होइन, यो सरकार बनेदेखि नै मिडियाप्रति यो सरकार एकदमै त्यहाँ आफ्नो त्यो चरित्र देखाउन उद्धत नै हो, उद्धत नै हो। कहिले तपाईँहरूका पास खोसिया छ यहाँ आउँदा, उसले हो नि त, उसले हो नि त चरित्र देखाएको छ। यसको हामी हाम्रो दलको तर्फबाट स्वीकार्दैनौँ। हामीले तपाईँहरूको पक्षमा बोल्न पर्ने ठाउँमा, उठाउनु पर्ने ठाउँमा आवाज उठाउँछौँ। यो स्टुडियो कार्यालय अन्तर्गत, प्रहरी अन्तर्गत चाहिँ मिडियालाई, पत्रकारलाई, यो मिडियालाई नियमन गर्ने कुरा हामी स्वीकार्दैनौँ। र अर्को चिज के हो भने, अहिले पनि मैले बोलिसकेँ, कस्तो भन्दा चरित्र कस्तो देखिएको छ भने नि, हामीलाई 2 मिनट हो नि हामीले आकर्षक पनि पाउने। आज 72 दिन भयो, विशेष गरेर अनुनय विनय गरेर पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त।
त्यो पनि विशेष गरेर
विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ। अनि हामी बोल्दै गरेका चिज तपाईँहरूले आम नागरिकमा पुर्याउने र सरकारको यो व्यतिथिको खबरदारी गर्ने चिजमा सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा।
तपाईँको त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र सरकार चाहिँ बडो निरङ्कुश थिए अरे, प्रहरी प्रशासन आर्मीले लिएर आएर चाहिँ बन्दुकै तेर्साएर चाहिँ सम्पादकलाई आफ्नो बन्दुकको नालमा चाहिँ समाचार लेख्न लाउँछ अरे। अब यति बेला दुई तिहाईको सरकारले पनि त्यही प्रवृत्ति या त्योभन्दा अलिकति बढी गर्न खोजेको हो।
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
मिडियाको कामै त्यही हो नि।
होइन त्यही त, होइन त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो युएसको जात्रा राज्य व्यवस्था समितिमा देख्नुभयो नि, त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोजेको त्यही त होला नि, त्यही त भन्न खोजेको होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो नभएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएन,
पाएन होइन। तपाईँहरू त यसको यो चुपाउ लगाइदिनु पर्छ, यही भन्न खोजेको होला नि त।
झोला बोकिदिनु पर्यो,
झोला बोकिदिन पर्यो,
होइन, मानवीय त्रुटि भनेर हामीले पनि माफी
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि,
एआई भनिदिनु पर्यो,
खाजा खाँदाखेरिको समय
हावाको त्रुटि, खाजा खाने बेलाको त्रुटि, एआईको त्रुटि भनिदिनु पर्ने होला, के भनिदिनु पर्ने होला।
एआई भनिदिनु पर्यो।
त्यसो गर्नुहोस् त भोलिबाट, अनि यो चिज हुँदैन। तर यो तपाईँहरूले गर्नुहुन्न, म विश्वास छु तपाईँहरूप्रति, म विश्वास लाग्छ।
ठाउँ ठाउँमा आउन थाल्यो
होइन, अब के हाम्रो सञ्चार गृहमा चाहिँ प्रहरी प्रशासनले बुट बजार्दै आउन पाउने हो?
दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको।
देखियो त 35 वर्ष, 35 वर्ष देखियो त लोकतन्त्रको लागि लडाइँहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन, देखियो त, देखियो नि।
भनेको तपाईँहरूले यो जुन आउँदैछ यसका लागि प्रतिवाद गर्नुहुन्छ, यो आउनै नदिनेमा।
प्रतिवाद गर्छौँ, हाम्रो बुत्ताले भ्याएअनुसार, हाम्रो सङ्ख्याको बुत्ताले भ्याएअनुसार यो हामी मान्दैनौँ।
माने बडो विडम्बना। हामीले भर्खर सञ्चार मन्त्रीलाई पनि सोध्यौँ, सञ्चार मन्त्रीले के भन्छन् भने माने मान नमाने घिच, तपाईँले मान्नै पर्छ, तपाईँले दर्ता हुनैपर्छ भनेर उहाँले हामीलाई एकदम ठाडो निर्देशन दिनुभयो।
उहाँको त स्वभावै त्यस्तै छैन, अहिले मात्रै हो र कसरी बोल्नुहुन्छ तपाईँहरूलाई थाहा छैन र।
भनेपछि अहिले भर्खर संसदमा मन्त्रीले तपाईँहरूलाई अराजक शैलीमा प्रस्तुत भयो भनेर आरोप लाउनु भयो, यो विषयमा।
के हुँदैछ सञ्चार मन्त्रीले थाहा नहुने?
म त्यो शरणागति शैली होइन भनिसकेँ। कतै गएर कोही दाइ भाउजूसँग शरणागति हुनेहरूको अराजकताको मैले त्यति विधि मैले खण्डन गर्न पर्दैन। 84मा आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84सम्म 84 आउनलाई धेरै बेर पनि छैन। 2 वर्ष दुई दुई
के रे के रे के रे के रे अदालतको निर्णय नमान्ने रे, अनि अहिले चाहिँ हस्ताक्षर चाहिँ के को लागि गरेको, कसलाई बुझाउनलाई गरेको भनेर सोध्नु भएको छ।
नेपालमा पहिलोचोटि चलेको हो यो हस्ताक्षर, पहिला केही पनि कहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन। निन्द्रा राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन् जनता, मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि।
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
यो मैले होइन भने नि हाम्रा 2 मिनटलाई घन्टौँ खर्चिनेहरू सदनमा पटक पटक भनेको सृजनात्मक बहस भन्छु नि म। हाम्रो 2 मिनट, हामीले बोलेको 2 मिनटलाई घन्टौँ सदनमा खर्चिनेहरूलाई आम नागरिकले नजिकबाट निहालेका छन्। 35 वर्षमा यो राज्य लुट गर्नेहरूको अराजकता, त्यसलाई अराजकता भन्ने हो। त्यो के अरे उतापट्टि स्कुलको छानो छैन, यतापट्टि भ्यू टावर बनाउने अराजकता हो। कार्यकर्ता पाल्नलाई देशभरिको खरबौँ भ्यू टावर बनाउनु अराजकता हो। एउटा डिप बोरिङ छैन। अनि त्यस पछाडि अनि होइन यो चिजहरू यो के चलिरहेछ आज के होइन भने के कुन भ्रममा हुनुहुन्छ भने नि, कुन भ्रममा हुनुहुन्छ भने नि हिजोका जस्तै गरी, हिजोको जस्तै गरी चुनाव आउँछ भन्ने चिज लागेको छ उहाँहरूलाई, विगतको जस्तै चुनाव हुन्छ भन्ने लागेको छ उहाँहरूलाई।
500 वटा
आउने चुनाव त्यस्तो हुँदै छैन हजुर। अझै समय कस्तो हुन्छ,
कस्तो हुन्छ भनिदिनुहोस् न अब।
अब सदन
कस्तो हुन्छ त्यो 1 मिनट लाग्छ नि मतपत्र समातेपछि, 1 मिनट लाग्छ होइन, त्यो 1 मिनट लाग्छ होइन।
हेरिन्छ।
मतपत्र टक्क समात्यो, त्यस पछाडि छाप लगाएर बाक्सामा लैजान 1 मिनट लाग्छ नि।
छाप लाउने
त्यो 1 मिनट कसरी सही सदुपयोग गर्ने हो र त्यो हतियार कसरी पड्काउने हो भनेर
भनेको 1 मिनटमा एक क्षेत्र रासोपा
त्यो 1 मिनटमा मतदाताले हतियार कसरी, त्यो हतियार अनुभूति भएको छ, हतियार हामीसँग छ, हामीले पड्काउन जानेनछौँ। त्यो 1 मिनटमा भएको हामीसँग हो हतियार। मतदातालाई के थाहा भएको छ भने त्यो हतियार पड्काउन 84मा मतदाता जान्ने भएको छन्, त्यो पड्के पछाडि हैसियत आउँछ उनीहरूको।
आज कति दिन भयो मान्यज्यू यो सदन तपाईँहरूले यसरी अवरुद्ध बहिष्कार गरिरहेको?
72, 73 दिन भइसक्यो।
अब यसै गरी चल्छ? हिजो श्याम घिमिरेले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसको सचेतकले, गाली गर्ने, आउने, हामीलाई थर्काउने, धम्काउने अनि जाने, त्यसरी चल्छ, भाग्ने भनेर जसरी
जाने भाग्ने। हजुर,
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या, किन थर्क्या, किन थर्किनु पर्छ?
भन्नु भएको। गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्ने जाने।
गाली गर्ने जाने, किन गाली गरेर नि त सोध्नु थाहा होला नि। र उहाँहरूलाई यो विषयमा अहिले सुन्नुहोस् न, उहाँहरूलाई डर सुन न, अहिले भनिसके यिनीहरूलाई डर पनि छैन, भर पनि छैन भने क्या मैले।
अब यसै गरी चल्छ मान्यज्यू, यसै गरी चल्छ। तपाईँहरूका आवाज सरकारले सुन्दैन, सदनले
यिनीहरूलाई हाम्रो डर पनि छैन, यिनीहरूलाई मतदातासँग भर पनि छैन।
डर पनि छैन।
84मा भनिसकेपछि हाम्रो पार्टी सभापतिले भने जस्तो अन्तिम भोज चलाउँदैछन्, चलाउन् 2 वर्ष, तर खबरदारी गर्न छोड्दैनौँ।
अनि सरकारले एउटा बहुविवाह भन्ने चिज पनि ल्याउँदैछ। अब कतिवटा बिहे गर्न पाउने हो, माननीयहरूले कतिवटा गर्ने, आम नागरिकले कतिवटा गर्ने, ठ्याक्कै भन्नुहोस् त कसको लागि ल्याउँदैछ?
यो कसकै लागि ल्याइरहेछ?
त्यो जुन विषय अहिले सामाजिक सञ्जालहरूमा आएको छ, यसलाई के गरौँ भने त्यो दर्ता गर्ने हिक्मत त छैन होला, त्यहाँ ड्राफ्ट भएर के कर्मचारी स्तरबाट आएको चिजमै उ भयो होला।
अह अह
यसमा कुनै पनि हालतमा यस्तो कानुन बन्दैन, नेपालमा बन्दैन, बन्न दिइँदैन। कसैको मलाई चाहिँ यो अझै डिटेलमा दर्ता भइसकेको छैन नि त, त्यो ड्राफ्टै दर्ता नभए भएर मैले अलि त्यति विधि भनिनँ।
अह अह
यस्ता कानुन बन्न दिँदैनौँ,
सचिवले त्यहाँ लबिङ गरेछन् अनसन बसेकाहरूसँग,
दिँदैनौँ। अनि राज्य व्यवस्थाबाट आएको जस्तै हुन पनि दिँदैनौँ। यसमा अब चाहिँ सतर्क छौँ हामी।
खै तपाईँहरूले दिँदैन भन्दा भन्दै सरकार गएको गई अगाडि गो अहेडमा छ।
कुलिङ अफ पिरियडमा हेर्दै हाल्नुभयो।
रवि लामिछानेज्यूलाई हामी प्रतिशोध विरुद्ध सडकमा आउँछु भनिरहँदा हेर्नुहोस् आज चारखालभित्र हुनुहुन्छ।
त्यही त भनेको छु त, अब कति दिन बाँकी छ त नि? 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी चुप लाएर बस्दिने भने गर्थ्यो के होला, भएको थियो के होला, हिजो विगतमा भएको के थियो होला।
84मा
आज यसरी सदनमा अवरुद्ध गरेर विरोध गरिरहँदा, यसरी बोलिरहँदा, यसरी कराइरहँदा, मिडिया जगत यसरी लागिरहँदा त यो हालत छ भने हिजो के थियो होला भनेको बोल्न अथवा कराउन अथवा खबरदारी गर्न चाहिँ छोड्छ।
रवि बिनाको 84 हो रासोपाको,
अस्ति भेट भयो, के भयो कुराकानी?
कसले भने?
के हुन्छ उहाँहरूले निस्किन नदिएपछि त? अब रविजी चुनावमा होमिनु होला नहोमिनु होला के हुन्छ?
84 आइसकेका छैन नि, लडाइँमा छौँ, कानुनी लडाइँमा। अब यसको बेर कति लगाइदिन्छन् यिनीहरूले भन्ने चिज त छ, त्यहाँ रोचक छ। अर्को चिज सुस्छ भन्न मन लाग्यो, अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार।
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर होइन, मैले छुच्छ भने
सूर्य थापाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर।
उहाँको म उहाँसँग टिप्पणी नै गर्दिनँ। त्यो उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले सोसियल मिडिया तपाईँहरूले नि हेर्नुहुन्छ होला, उहाँले बोलेका चिजहरूको तल कमेन्ट पनि त छ नि त, के छ के म उहाँसँग
होइन, अड्डासार अड्डासार भन्दै हुनुहुन्थ्यो। नेपालगञ्ज त्यो फेरि गर्मी छ कि अलिक।
जे होस् अब रूपन्देहीबाट अड्डासार गर्छ सरकारले, त्यहाँ रहन दिँदैन।
पर्खिनुहोस् है त, पर्खिनुहोस् है त। ए यिनीहरूले जानेको हो, यिनीहरूले जानेको हो, कस्तो जान्ने छ यिनीहरू, हेरौँ न है त।
हस् मानेज्यू, हस्।
हस्, धन्यवाद।